माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेपछि गठबन्धन जोगाउन प्रधानमन्त्री शेरबहादुर देउवाले गृहमन्त्री बालकृष्ण खाँडलाई पठाए चितवन। अन्यायको हिसाब किताब हुन्छ, अहिले पार्टीको निर्णय मानौ, नेता गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीलाई गगन कुमार थापाको जवाब, मुखमा अंगार हुनेले ओकाल्ने कालो नै हो। नेकपा एकीकृत समाजवादीका मकवानपुर अध्यक्षले दिए राजीनामा। नेकपा यसमा मच्चियो भाँडभैलो। गठबन्धन बैठकमा बागी उम्मेदवारी फिर्ता गराउन 7 बुँदे निर्देशन। जनकपुर धाममा गठबन्धनको पत्रकार सम्मेलनमा जसपा बाहेकका सबै दल अनुपस्थित। केपी शर्मा ओलीले जनता झुक्क्याउन घोषणापत्रमाथि मनगढन्ते टिप्पणी गरे। काङ्ग्रेस घोषणापत्रबारे केपी शर्मा ओलीको टिप्पणी लाभ छोप्ने निन्जा टेक्निक भएको काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। सबै बागी उम्मेदवारी फिर्ता गराउने गठबन्धनको निर्णयसँगै हंगामा। नेत्रविक्रम चन्द विप्लवद्वारा सचिवालय सदस्य हेमन्त प्रकाश ओली र बास्तोलालाई पार्टीबाटै निष्कासन। गठबन्धनमा विरोध भाषा। वडा अध्यक्षमा खैरो खनेकै पार्टीलाई मेयर उपमेयरमा भोट माग्नुपर्ने बाध्यता। बुटवल उपमहानगरपालिका बाहेक रूपन्देहीका अन्य पालिकामा भत्कियो गठबन्धन। केपी शर्मा ओलीलाई जवाब दिन काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पनि पत्रकार सम्मेलन गर्दै वडा अध्यक्षमा दाजुभाइको प्रतिस्पर्धा, दाजु काङ्ग्रेसबाट भाइ एमालेबाट भेट्दै चितवन काङ्ग्रेसका नेताहरू बागी उम्मेद्वारको घरमै पुगे भने जगन्नाथले मानेनन् उम्मेदवारी फिर्ता लिन। स्थानीय तहको निर्वाचन ससुरा माओवादीका उम्मेद्वार बुहारी काङ्ग्रेसकी छोरी। माओवादीका नेता भन्छन् काङ्ग्रेससँगको देशव्यापी गठबन्धन मिठो भन्नु भरम मात्रै रहेछ। मध्य प्रदेशका केही पालिकामा मात्र सत्तारूढ दल गठबन्धन बीच तालमेल, टिकटका लागि मात्रै राजनीति गर्नेहरू एमाले हुनै सक्दिनन्, नेकपा एमालेका नेता विष्णु पौडेलको भनाई। नेताले रोजे आफन्त कार्यकर्ता बने बागी, तल्लो तहको गठबन्धनको किचलो एमालेलाई भने सहज। र एकाएक सबैलाई मैदान खाली गर्न भन्दै रवि लामिछाने होमिए स्थानीय चुनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अप्ठ्यारोमा परेका छन्। सत्ता गठबन्धन जोगाउन गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री शेरबहादुर देउवाले चितवन पठाएका हुन्। गृहनगर रूपन्देहीको बुटवल जान लागेका गृहमन्त्री बालकृष्ण खाँडलाई प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले चितवन जान भनेपछि उनी चितवनतर्फ जान लागेका हुन्। अहिले केही बेरमा उनी चितवन जान लागेको उनको सचिवालयले बताएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जन्मथलो अर्थात् रेणु दाहाललाई चितवनमा उठाएपछि यति बेला निकै भाँडभैलो मचिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले पनि तल्लो दलको कार्यक्रममा गठबन्धनलाई सहयोग पुग्ने गरी आफू चितवन जान लागेको बताएका थिए। म भैरवा जाने कार्यक्रम थियो, सभापतिज्यूले तिमी चितवन जाऊ र पार्टीका साथीहरूसँग छलफल गरेर गठबन्धनलाई अगाडि बढाउने काम गर्नु भन्ने निर्देशन आयो। खाँडले भने म कार्यक्रम सकेपछि त्यतै जान लागेको बताएका छन्। भरतपुर महानगरपालिकाको प्रमुखमा उम्मेदवारी दिएका काङ्ग्रेसका नेता तथा पूर्व सांसद जगन्नाथ पौडेलले भने आफूले गठबन्धनका प्रमुख नेतासहित आफ्नो पार्टीका सभापति र वरिष्ठ नेतासँग कुराकानी गरिसकेको भन्दै उम्मेदवारी फिर्ता नलिने अडान लिएका छन्। मेरो प्रधानमन्त्री वरिष्ठ नेता माओवादी अध्यक्ष प्रचण्डजी सबैसँग कुरा भयो, मैले मेरो बटम लाइनका विषयमा राखेको छु र उम्मेदवारी फिर्ता लिन्न भन्ने स्पष्ट पारिसकेको छु, पौडेलले बताएका छन्। भने उहाँले उम्मेदवारी फिर्ता लिएर गठबन्धन जोगाउन सहयोग गर्नुहोस् भन्नुभएको छ। उनले बुधबार बिहान पनि गृहमन्त्रीका विशेष दूत बनेर एकजनाले कुराकानी गरेर उम्मेदवारी फिर्ता लिने शर्त धेरै आश्वासन दिएर गएको जानकारी दिएका थिए। म उहाँको नाम खुलाउन चाहदिनँ, तर गृहमन्त्रीको विशेष दूत बनेर आएर कुरा गर्नुभएको थियो। उहाँले धेरै आश्वासन दिएर जानुभएको छ, मैले पत्याएको छैन, उनले जानकारी दिएका छन्।
अन्तत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई निकै हम्मे हम्मे परेको छ। दर्शकबिन, 5 दलीय गठबन्धनको बैठकले बागी उम्मेद्वारलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएको छ। बुधबार बसेको गठबन्धन बैठकले 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत गठबन्धन दलभित्र दलको तर्फबाट दर्ता भएको उम्मेदवारी फिर्ता गर्न निर्देशन दिएको हो। दर्शकबिन, 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक आजै राखेर ओडाका विभिन्न पदहरूमा गठबन्धनभित्रका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी गर्ने निर्णय समेत गरेको बताइएको छ। गठबन्धन दलभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गराएका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित अदालतले आवश्यक कार्य गर्न समेत बैठकले निर्देशन दिएको छ। गठबन्धनका दलहरूका बीचमा सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र वडाहरू आजै स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने निर्णय समेत गरेको बैठकले बताएको छ। त्यसका लागि स्थानीय तह, जिल्ला र प्रदेश संयन्त्रले केन्द्रीय संयन्त्रसँग आवश्यक परामर्श र सहयोग लिन बताइएको छ। गठबन्धन दलभित्रको कुनै पनि तहमा गठबन्धन दल बाहेकका दलहरूसँग तालमेल नगर्ने र तालमेल गरेको ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने निर्णय समेत बैठकले गरेको छ। यसैबीच बैठकमा काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलको उपस्थित रहेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका मकवानपुर अध्यक्ष श्रीधर पोखरेलले राजीनामा दिएका छन्। उनले 8 महिना अघि पार्टी गठन गर्दा जे नारा दिएको थियो, लिएको थियो ती नारा पुरा नभएकोले आफूले पार्टी छोडेको बताएका छन्। 8 महिना अघि बनेको पार्टीमा अहिले व्यक्तिवादी हाबी भएको, सरकारमा भएका मन्त्री तथा अवसर पाएकाहरूमा नैतिक आचरणमा समस्या देखिएको, पार्टीका नेताहरू भ्रष्ट भएको आरोप पनि लगाएका छन्। बुधबार दिउँसो एक विज्ञप्ति निकाल्दै उनले राजीनामाको घोषणा गरेका हुन्। उनले गठबन्धनको नाममा अहिले नेपाल कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने प्रयास भएको पनि आरोप लगाएका छन्। एउटा निर्वाचित निकायलाई भोलि भ्रष्टाचारको अखडा बनाउने नियतप्रति मेरो असहमति भएको उनले बताएका छन्। 8 महिना अघि भएको विद्रोह केवल कसैको कुण्ठा र केही व्यक्तिको छुट्टै अवसर प्राप्तिको महत्वाकांक्षाका रूपमा र पद प्राप्तिको चरम इच्छा र सोच मात्र रहेछ। न त यो विद्रोहले पार्टी निर्माण गर्न सक्छ, न त निर्वाचन पश्चात देशव्यापी पार्टी कमजोर हुने र कम्युनिस्ट आन्दोलनलाई लक्ष्यविहीन बनाउने मेरो ठहर रहेको भन्दै उनले राजीनामा दिएका छन्। दर्शकबिन, यसैबीच यता विधान विपरीतका क्रियाकलाप गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलालाई महासचिव नेत्रविक्रम चन्द विप्लवले पार्टीबाट निष्कासन गरेका हुन्। नेत्रविक्रम चन्द विप्लवले आज विज्ञप्ति निकालेर क्रान्तिको सामान्य सिद्धान्त विपरीत पार्टी बैठकका निर्णय र नेतृत्व विरुद्ध सञ्चार माध्यममा छाडा र अराजक अन्तर्वार्ता दिने तथा वक्तव्य जारी गर्ने जस्ता क्रियाकलाप गरेको भन्दै ओली र बास्तोलालाई निष्कासन गरिएको जानकारी दिएको छन्। पार्टीले पालिका तहको चुनावमा पठाएका उम्मेद्वारहरूलाई सहयोग गर्नुको साटो फिर्ता बोलाउने र कारबाहीको धम्की दिने जस्ता गैर जिम्मेवारी काम गरेको नेत्रविक्रम चन्द विप्लवको आरोप रहेको छ। हेमन्त र धर्मेन्द्र बास्तोलाले अहिले पालिका चुनावको विषयलाई असन्तुष्टको एजेन्डा बनाएर पनि उनीहरूले पहिलेदेखि नै पार्टी र नेतृत्व विरुद्ध गतिविधि गरेकाले पार्टीबाटै निष्कासन गर्नु आफ्नो बाध्यता भएको नेत्रविक्रम चन्द विप्लवको बताइरहेको छ। आफ्नो संयमितता र धैर्यतालाई हेमन्त प्रकाश ओली र धर्मेन्द्र बास्तोलालाई कमजोरीको रूपमा लिएर अराजक बन्दै गएको परिणाम अहिले देखिएको भन्दै विप्लवले पार्टीको तर्फबाट स्वतन्त्र उम्मेदवारी दिएका सबैलाई सहयोग गर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। दर्शकबिन, यसैबीच यता सञ्चारकर्मी रवि लामिछाने राजनीतिमा होबिएपछि ठूला दलको होस हवास उडेको छ। हो दर्शकबिन, सञ्चारकर्मी रवि लामिछानेले काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहप्रति समर्थन जनाएपछि ठूला दलहरूको होस हवास उडेको हो। काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले बालेन शाहलाई समर्थन गर्दै उम्मेदवारी फिर्ता लिन उनले आग्रह गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रवि लामिछानेले आफ्नो पक्षधारता खुलाएका हुन्। चुनावमा काङ्ग्रेस, एमाले र बालेन शाहबीच त्रिपक्षीय भिडन्त हुनुपर्ने उनले बताएका छन्। लामिछानेले लेखेका छन्, ठूला दल काङ्ग्रेस र एमाले एकातिर अनि विकल्प भन्दै वा खोज्दै राजनीति गरिरहेका अन्य दल र व्यक्तिहरू अर्कोतिर। जनताको म्यासेज क्लियर कट रूपमा देखिनका लागि पनि काठमाडौँमा काङ्ग्रेस र एमाले बाहेकका दल र उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिएर स्वतन्त्र युवा उम्मेद्वार बालेन शाहलाई समर्थन गरी त्रिपक्षीय भिडन्तका लागि मैदान खाली गरिदिनु हुन म व्यक्तिगत रूपमा अनुरोध गर्दछु भनेपछि रवि लामिछानेको यो अभिव्यक्तिले दर्शकबिन ठुलै दलहरू समेत डराएको अवस्था रहेको छ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले स्थानीय तह निर्वाचनमा टिकट वितरण गर्दा आर्थिक चलखेल भएको बताएका छन्। बुधबार बिहान एक विज्ञप्ति जारी गर्दै टिकट वितरणमा आर्थिक चलखेल र अनियमितता भएको भन्ने कुरा यतिखेर सार्वजनिक भइरहेको र त्यसको पीडा इमान्दार र निष्ठावान कार्यकर्ताहरू भोग्दै गइरहेको उनले बताएका।